नमस्कार, KTM Dainik special FIFA World Cup 2026 match सेन्टरमा यहाँलाई स्वागत छ। आज मसँग फेरि पूर्ण रूपमा जोडिनु भएको छ, ओपनिङ खेलमा नि आउनुभएको थियो, ओपनिङ म्याच र ओपनिङ सोमा आउनुभएको थियो उहाँ रबिन श्रेष्ठज्यू, पूर्व राष्ट्रिय खेलाडी, साथसाथै नेपाल पुलिस क्लबका कोच पनि हुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, thank you.
So कस्तो चलिरहेको छ त वर्ल्ड कप?
वर्ल्ड कप राम्रै भइरहेको छ अहिलेसम्मको अवस्थामा। समग्र हेर्दाखेरि अब राम्रो टिमले राम्रो गेम पनि खेलिरहेको छ र अन्डरडग भनिएको टिमहरूले पनि राम्रो खेल्दै आइरहेको अवस्था छ। सो मैले फर्स्ट सोमा पनि भनेको थिएँ, वर्ल्ड कपसम्म आइपुग्दाखेरि कुनै पनि टिम त्यति कमजोर चाहिँ हुँदैन, एक दुईवटा बाहेक त्यति खासै त्यस्तो कमजोर टिम चाहिँ देखिँदैन वर्ल्ड कपमा। र त्यो हिजो अस्तिको रिजल्टले, केही रिजल्टहरूले त्यो प्रुभ पनि गरेको छ।
सो वर्ल्ड कप लागेसँगै सुत्ने रुटिनमा चाहिँ कतिको परिवर्तन भएको छ? किनभने गेम बेलुका रहेको छ होइन, राति भनौँ न, अनि सुत्ने रुटिनमा चाहिँ कतिको त्यो भइरहेछ?
होइन, एक्ज्याक्टली। अब यो कस्तो हुन्छ भन्दाखेरि अब अमेरिकामा भइरहेको गेमहरू भनौँ न अमेरिका, साउथ अमेरिकामा भइरहेछ, क्यानाडामा भइरहेछ। अब हामी ठ्याक्क अपोजिट पर्छ होइन। अब उता बिहान हुँदाखेरि यता रात परिरहेको हुन्छ, यता होइन।
राति झन्डै 12 घन्टाको फरक भनौँ।
अब यता सुत्ने टाइममा प्रायः म्याचेसहरू छ, कुनै कुनै म्याचेसहरू अब त्यहाँ नाइट गेम भएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ बिहानको गेमहरूले गर्दाखेरि केही सहज पनि छ, तर अब वर्किङ डेजहरू पनि भएकोले गर्दाखेरि केही कुराहरू अलिकति अप्ठ्यारो छ कि गेम हेर्नको लागि चाहिँ।
हजुर,
तर पनि अब सकेसम्म टाइम निकालेर अब कसरी हुन्छ म्यानेज गरेर हेर्ने अवस्था चाहिँ छ।
पक्कै पनि 4 वर्षमा विश्वकप आउँछ अनि त्यो छुटाउनु त कुरा भएन होइन।
हजुर, अब भनौँ न चार चार त भनिहाल्नुभयो, 4 वर्षपछि आउने एउटा रमाइलो मेला जस्तो कुरा होइन। अब हामी फुटबल प्रेमी, फुटबल हेर्ने अथवा फुटबल बुझ्ने मान्छेहरूको लागि त अझै पनि एउटा उत्सव नै हो। सो सकेसम्म नछुटाउँ भन्ने खालको हुन्छ।
सो हिजोको जुन खेल रहेको थियो 10:45मा रहेको थियो रातिको, त्यति बेला जर्मनी क्या गजबको खेलेको थियो होइन। साथसाथै जुन 4वटा ब्याक टु ब्याक यो खेल रहेको छ, 19 गोल लागेको छ वर्ल्ड कपमा, 19 गोल अल टुगेदर 19 गोल लागेको छ, जुन धेरै मानिने गर्छ।
एक्ज्याक्टली। अब यस्तो थियो, अब जर्मनी र हजुरको यो कुरासाओलाई को म्याच, अब कुरासाओ कस्तो टिम छ भन्ने कुराहरू त्यति आङ्कलन गर्न अलिकति मुस्किल पनि थियो, गाह्रो पनि थियो, किनभने फर्स्ट वर्ल्ड कप डेब्यू गरेको टिम थियो होइन। सो पक्कै पनि केही सरप्राइज दिन्छ भन्ने सोच पनि थियो होइन। त्यही हिसाबले पनि जुन जर्मनले फर्स्ट गोल लगायो त्यसको केही मिनटपछि नै कुरासाओले फेरि गोल उ गर्यो होइन, जर्मनलाई एक गोलले डाउन भन्नाले ड्रमा लिएर आयो, 1-1 ड्रमा लिएर आयो।
गोल आयो त्यो।
त्यो हेर्ने बित्तिकै यति इन्ट्रेस्टिङ होला जस्तो भइसकेको थियो कि म्याच। तर अब जर्मनले आफूले आफूलाई चाहिँ हामी चाहिँ बिग जाइन्ट हो भन्ने खालको एउटा म्यासेज चाहिँ टुर्नामेन्टमा एउटा म्यासेज छोडिसकेको अवस्था रह्यो।
पक्कै पनि जर्मनी निकै नै ठुलो टोली रहेको छ होइन, र साथमा यो शानदार 7-1 जुन गेम भएको थियो त्यहाँबाट त जर्मनीलाई कन्फिडेन्स थप बढाएको छ, चाहे लो ऱ्याङ्क टिम होस् चाहे हाई ऱ्याङ्क टिम होस् होइन, वर्ल्ड कपको म्याचमा एउटा विनले तपाईँको त्यो मोमेन्टम क्यारी गर्ने गर्छ होइन।
एक्ज्याक्टली, पक्कै पनि तपाईँले भन्नुभएको कुरा चाहिँ एकदमै त्यसले त्यो मोमेन्टम कस्तो हुन्छ भन्दाखेरि एउटा टिमले जब फर्स्ट म्याच खेल्दैछ, कुनै पनि टिमसँग खेल्दैछ भने जित इम्पोर्टेन्ट रहन्छ र यस प्रकारको एउटा पर्फर्मेन्स पनि एउटा बुस्टअपको रूपमा एकदमै ठुलो इम्प्याक्ट पार्छ होइन। सो त्यो एउटा भनौँ न टुर्नामेन्टभरिको यात्रालाई एउटा पहिलो म्याचले चाहिँ एकदमै मोरल बुस्टअपदेखि लिएर एउटा टिमलाई एकदमै मोटिभेट गर्ने अवस्था रहन्छ होइन। सो जर्मन जस्तो टिमलाई पनि अब कुनै पनि टिमलाई पहिलो म्याच चाहिँ जहिले पनि एउटा ठुलो स्टेजमा गएर आफूले आफूलाई त्यहाँ ग्राउन्डमा उ गर्दाखेरि चाहिँ पक्कै पनि अलिक जस्तो सुकै टिम भए पनि अलिक प्रेसर चाहिँ फिल हुन्छ। त्यो माथि अब आफू एउटा स्थापित भइसकेको टिम र एउटा नयाँ टिमसँग खेल्दैछ भने पक्कै पनि नयाँ टिमलाई चाहिँ एउटा डिफ्रेन्ट खालको प्रेसर हुन्छ, ओहो वर्ल्ड कप भन्ने खालको हुन्छ होइन। तर जायन्ट टिमहरू जस्तो जर्मन जस्तो टिमहरूलाई चाहिँ कस्तो रहन्छ भन्दाखेरि हामी लो ऱ्याङ्क टिमसँग खेल्दैछौँ, सानो टिमसँग खेल्दैछौँ, हाम्रो पर्फर्मेन्स हामीले गुमाउनु हुँदैन, हामीले जुन हाम्रो प्रेस्टिज छ, हाम्रो आत्मसम्मान छ, त्यसलाई चाहिँ गुम्न दिनु हुँदैन।
एउटा विनिङ मोमेन्ट चाहिँ स्टार्ट गर्नुपर्छ भन्ने खालको प्रेसरहरू पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही अनुसारले त्यही प्रेसरको उसले गर्दाखेरि पनि त्यो जुन फर्स्ट गोल गर्ने बित्तिकै जर्मनले कन्सिड पनि गर्यो होइन, त्यो एउटा। तर एउटा अनुभवी टिम, एउटा जायन्ट टिम कस्तो हुन्छ भन्ने खालको, कसरी कमब्याक गर्न सक्छ भन्ने कुराहरूमा चाहिँ एकदम जर्मनले त्यो प्रष्ट रूपमा आफ्नो खेलले सबैलाई देखाएको अवस्था रह्यो।
पक्कै पनि कुरासाओ आफ्नो पहिलो विश्वकप खेलिरहेको थियो होइन। त्यो एक एक गोल जब बराबरीमा गयो त्यति बेला सुरुमा त्यो जुन गोल आएको थियो त्यहाँबाट र त्यो गोल आउनुसाथ आधी फुटबल जुन समर्थक रहेका छन् अलिकति चकित परेका छन्, सानो टिम सोच्नु हुँदैन। तर जुन किसिमको फेरि जर्मनीबाट त्यो गोलको बर्सात भयो भनौँ न, 2 गोल 3 गोल, त्यसपछि हाफपछि पनि लगातार रूपमा होइन गोल आयो। त्यसपछि चाहिँ के भयो भने जर्मनी हामी जाइन्ट हो, तपाईँले भनेअनुसार जाइन्ट हो भन्ने चाहिँ देखाएको छ।
एक्ज्याक्टली, मैले अघि पनि भनिहालेँ यो कुरा, मैले हामी कुरा गरेदेखि लगातार जोडिरहेको कुरा हो। मैले जर्मन जस्तो टिमले आफूले आफूलाई एउटा भनौँ न हामी चाहिँ वर्ल्ड कप जित्न आएको हो भन्ने खालको एउटा मेसेज चाहिँ दिइसकेको अवस्था छ होइन। कुनै पनि टिमलाई कम आँक्दैनौँ र हामी आफ्नो आफ्नो गेम चाहिँ हामी खेल्छौँ भन्ने खालको एउटा मेसेज दिएको छ। र जर्मन पक्कै पनि एउटा जुन कन्सिड गर्ने बित्तिकै एउटा सर्ट मोमेन्टमा दर्शकहरू निकै नै सरप्राइज पनि हुनुभयो र एउटा कुरासाओ जस्तो टिमले गोल फर्काउनु भनेको वर्ल्ड कप जस्तो टिममा, त्यो पनि जर्मन जस्तो टिमलाई भनेपछि एउटा ठुलै सरप्राइज जस्तो आउँछ कि भन्ने मान्छेले सोचिसकेका, दर्शकहरूले सोचिसक्नु भएको थियो त्यो कुरा होइन। तर जर्मनले आफूलाई मैले भने नि बारम्बार त्यही किसिमको फुटबल खेल्यो होइन। अब स्कोरिङ भन्ने कुरा डिफ्रेन्ट थियो, तर गेम वाइज पनि कम्प्लिटली डोमिनेट गरिरहेको थियो अवस्था थियो होइन। एक्सपेक्ट गरेको टिमले चाहिँ निकै नै उच्च स्तरीय प्रदर्शन गरेको।
सो जर्मनीको लागि होइन 2014को जुन विश्वकप जितेको थियो अर्जेन्टिना विरुद्ध, त्यो 1-0 गोल जुन खेल रहेको थियो, त्यस पश्चात 18को विश्वकप र 22को विश्वकप त्यति राम्रो रहेको थिएन। तर यो विश्वकपमा भने त्यो ठुलो गोल अन्तरले जित हात पारेको छ, 7-1 भएको छ होइन। सो बुस्ट अप गर्नेछ। र अब कुरा गरौँ कुरासाओको। कुरासाओ एउटा टोली जुन आफ्नो पहिलो विश्वकप खेल्दैछ, सो यो हारले चाहिँ कतिको त्यो मोरलमा इम्प्याक्ट पार्नेछ?
होइन, मोरलमा इम्प्याक्ट मैले भने नि कुरासाओ पनि वर्ल्ड कप जस्तो प्लेटफर्ममा आइसक्यो एउटा टिमले वर्ल्ड कप जस्तो स्टेजमा आइसकेपछि पक्कै पनि एउटा डिफ्रेन्ट खालको मोटिभेट भएको हुन्छ होइन। ओहो हामी त वर्ल्ड कप खेल्दैछौँ भन्ने खालको एउटा डिफ्रेन्ट मोटिभेसनमा हुन्छ टिम। सो जर्मन जस्तो टिमसँग जुन तरिकाको गेम खेल्यो, जुन तरिकाको फर्स्ट हाफसम्म I think Curacao was अब जति एक्सपेक्ट गरेको थियो त्योभन्दा राम्रो खेल्यो जस्तो लाग्छ मलाई चाहिँ। ए हो, गोल कन्सिड गर्नु एउटा डिफ्रेन्ट पार्ट थियो होइन, हामी पेनल्टी पनि पायो होइन, डिफ्रेन्ट कुराहरू छ। तर जुन किसिमको जर्मन जस्तो टिमलाई एक गोल फर्कायो तुरुन्तै होइन, त्यो कुराहरू एउटा पोजिटिभ कुराहरू पनि छ कि त्यो टिमले लिएर जाने अवस्था छ भन्नाले कुनै पनि 90 मिनटसम्म पनि त्यो टिम थाकेको कुनै पनि जब कि 7 गोल खाइसकेछ तर पनि त्यो टिमले चाहिँ लड्न चाहिँ छोडिरहेको थिएन।
फाइट दिइरहेको थियो।
हजुर एक्ज्याक्टली, 7 गोल खाइसकेको छ टिम, एउटा बडी ल्याङ्ग्वेज छुट्टै हुन्छ टिमको होइन, 7 गोल ओहो 7 गोल खाइसकेछ भन्ने खालको हुन्छ। तर कुरासाओ चाहिँ कुनै पनि बेला त्यो हुन्छ नि टिम सबैले एकअर्कालाई हौसाइरहेको थियो, पाएको बेला अट्याकमा जान पनि खोजिरहेको थियो। टेक्निकली जर्मनभन्दा निकै नै विक थियो, तर पनि प्रयासरत थियो, प्रयास गरिरहेको थियो, गर्न खोजिरहेको थियो, केही कुराहरू गर्न खोजिरहेको थियो त्यो। सो एउटा नयाँ टिमलाई चाहिँ पक्कै पनि एउटा एक्सपिरियन्सको, राम्रो एक्सपिरियन्सको उस भएको छ र अरू म्याचहरूमा त्यो म्याचको एउटा हुन्छ नि सायद मिस्टेकहरूलाई सुधार्दै नेक्स्ट गेममा पक्कै पनि कुरासाओले राम्रो प्रदर्शन गर्नेछ भन्नेमा विश्वास राख्छु म चाहिँ।
पक्कै पनि होप फर the best होइन। र अर्को खेल आइभोरी कोस्ट र इक्वाडोर बिच भएको थियो, त्यो अन्तिम मिनटको त्यो गोलले त्यो गेमलाई डिसाइड गरेको थियो होइन।
एक्ज्याक्टली।
तर गेममा यस्तो सिचुएसन पनि आएको थियो जहाँ अलिकति आक्रामक खेल भइरहेको थियो इक्वाडोरको होइन, त्यो दुवै टोलीबाट होइन। सो यो खेललाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, मैले भने नि अब साउथ अमेरिकन फुटबल र अफ्रिकन फुटबल एउटा एक किसिमको घम्साघम्सी टाइपको एक्ज्याक्टली अलिकति कस्तो हुन्छ भन्दाखेरि साउथ अमेरिकन फुटबल विशेष गरी वर्ल्डमा टेक्निकल फुटबलमा जानिन्छ होइन।
टफ कम्पिटिसन टाइपको।
अब जस्तो ब्राजिल जस्तो टिम छ, अर्जेन्टिना जस्तो टिम छ, निकै नै टेक्निकल टिमहरू मानिन्छ, तर सँगसँगै उत्तिकै फिजिकल गेममा पनि माहिर हुन्छन्। सो त्यस्तै नै अफ्रिकन टिम आइभोरी कोस्ट पनि लगभग एकदमै राम्रो टिम हो होइन। भनौँ न विगतका विश्वकपहरूमा पनि एउटा राम्रो टिमहरूलाई पनि आफूले हराएर आफूलाई एउटा भनौँ न वर्ल्ड कपको कन्टेन्डरमा, जहिले पनि कन्टेन्डर त अब उस हो, तर एउटा वर्ल्ड कपको एउटा स्टेजमा चाहिँ आफूले आफूलाई चाहिँ उभ्याइरहेको अवस्था छ होइन।
गेमहरूमा।
हामी पनि राम्रो छौँ, हामी पनि एउटा जाइन्ट किलरहरू हो भन्नाले हामी पनि कुनै पनि टिमलाई हराउन चाहिँ सक्षम छौँ भन्ने खालको टिम हो होइन। सो आइभोरी कोस्टले सधैँ त्यो प्रुभ पनि गर्दै आइरहेको अवस्था छ। त्यही अनुसारले हिजोको गेम चाहिँ निकै नै प्रतिस्पर्धात्मक थियो, भने जस्तै निकै नै फिजिकल गेम देखिएको थियो होइन। लास्ट मोमेन्टको त्यो गोल पनि निस्क्यो। सो त्यो दुवै टिम कतै पनि रिजल्ट जान सक्ने अवस्था चाहिँ थियो, तर केही बेटर चाहिँ मेरो सोचमा चाहिँ आइभोरी कोस्टले केही बेटर जित्न पनि जित्यो र अलिकति टेक्निकल कुराहरूमा चाहिँ आइभोरी कोस्ट अलिकति राम्रो देखिएको अवस्था चाहिँ थियो।
सो इक्वेडरको त्यो 19 खेलको होइन अपराजित यात्रा पनि हिजो तोडिएको छ। यो त हामीले 22को विश्वकप पनि देखेको छ, जहाँ अर्जेन्टिना अपराजित भएर आएको थियो र साउदी अरेबियाले पहिले अर्जेन्टिनाको पहिलो म्याचमा त्यो हराएको थियो होइन। सो अब त्यो आकलनमा चाहिँ केही हुनसक्छ कि इक्वेडरको भन्ने चाहिँ के रहनेछ
अब इक्वेडर भन्यो भने साउथ अमेरिकामा I think group top भएर आएको टिम हो होइन। ब्राजिल अर्जेन्टिनाभन्दा पनि माथि आफूलाई उभ्याएर वर्ल्ड कपमा प्रवेश गरेको टिम हो होइन। सो एकदमै राम्रो टिम मध्येमा अहिले साउथ अमेरिकामा आफूले आफूलाई चाहिँ हजुरले भन्नुभएको छ कन्टिन्यू अनबिटन भएर आएको टिम थियो। लगभग सातवटा कतिवटा म्याच भन्नुभयो 19वटा गेम भनेको इन्टरनेसनल फुटबलमा it's not a joke होइन।
19वटा गेममा?
एउटा इन्टरनेसनल स्टेजमा इन्टरनेसनल फुटबलमा 19वटा चाहिँ गेम लगातार नहारिकन आउनु भनेको आफैमा एउटा ठुलो उपलब्धि मानिन्छ।
पक्कै पनि।
त्यस्तो टिमलाई आइभोरी कोस्ट वर्ल्ड कपमा आइसक्दा त्यो वर्ल्ड कपको एउटा प्रेसर पनि रहन्छ। मैले भने नि एउटा मोमेन्टम चेन्ज भएको अवस्था रहन्छ भन्नाले एउटा आफूले आफ्नो एउटा कन्टिनेन्टमा खेलिरहेको फुटबल टिमहरूसँग खेलिरहेको अवस्था रहन्छ र वर्ल्ड कपमा आइसक्दा चाहिँ बेस्ट अफ the बेस्टहरूसँग खेल्नुपर्ने अवस्था रहन्छ होइन। सो त्यो प्रेसर पनि रहन्छ र वर्ल्डमा जहिले पनि वर्ल्ड कप किन वर्ल्ड च्याम्पियन भनेको जहिले पनि एउटा कस्तो भन्छ वर्ल्डको बेस्ट टिमले जित्ने हो नि त। सो वर्ल्डको टप टप टिम आफ्नो क्षेत्रबाट आएर आफ्नो खेल पस्केर कसको कुन चाहिँ कन्टिनेन्टको फुटबल चाहिँ उत्कृष्ट छ भन्ने कुराहरू पनि यसले दर्शाउँछ कि। सो त्यही कुराहरूलाई लिएर इक्वेडर त्यही हिसाबले आएको थियो। आइभोरी कोस्ट पनि त्यो एउटा छुट्टै जित्छु भनेर आएको अवस्था थियो पक्कै पनि। सो it's a football, हार जित हुन्छ, एउटा टिमले हार्ने एउटा टिमले जित्ने हुन्छ। तर हिजोको गेम चाहिँ निकै नै टफ पनि थियो र इक्वेडरले जुन इतिहास रचेको थियो कन्टिन्यू 19वटा गेम अपराजित, त्यसलाई पनि अब आइभोरी कोस्टले तोडेको छ। आइभोरी कोस्टको लागि एउटा मोरल बुस्टअप र आउँदो गेमहरूमा चाहिँ निकै नै एउटा निकै राम्रो मोटिभेट भएर जान्छ जस्तो लाग्छ मलाई टिम चाहिँ।
सो हिजो दुवै टोलीबाट पनि अलिकति जुन गोल गर्ने अवसर मिलेको थियो तर त्यो अवसरलाई क्यापिटलाइज गर्न सकिरहेको थिएन र त्यही पनि कारण बन्न पुग्यो इक्वेडरको हार र अन्तिम मिनटमा आइभोरी कोस्टको त्यो जितको लागि होइन। सो तपाईँलाई के लाग्छ, त्यो प्रत्येक मौकालाई होइन ग्र्याब गर्न सिक्नुपर्छ नि त, त्यो ग्र्याब चाहिँ गर्नुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
अनि एक्ज्याक्टली फुटबल भनेको त्यही हो। फुटबलमा कस्तो हुन्छ भन्दाखेरि football is a game of mistake पनि भन्छ क्या, र गेम अफ मिस्टेक हो। र फुटबलमा कस्तो हुन्छ भन्दाखेरि मिस्टेक हुन्छ फुटबलमा, हामीले गर्न खोजिरहेको कुराहरू सबै भन्नाले म्याथमेटिक्स जस्तो चाहिँ हुँदैन फुटबल होइन। 1 + 1 = 2 भन्ने खालको चाहिँ हुँदैन त्यो होइन, त्यस्तो खालको चाहिँ हुँदैन फुटबल। फुटबल भनेको गेम त्यहाँ हामीले गर्दा गर्दै पनि मिस्टेक भइरहेको अवस्था रहन्छ र त्यही हो, जसले कम मिस्टेक गर्छ र पाएको चान्स जसले ग्र्याब गर्न सक्छ त्यो टिमले पक्कै पनि जित्छ होइन।
पक्कै
त्यो अब त्यसमा विभिन्न कुराहरू आउँछ, त्यही टेक्निकल कुराहरू आउँछ, ट्याक्टिकल कुराहरू आउँछ होइन। सो जो ट्याक्टिकल र टेक्निकल कुराहरूमा अब्बल हुन्छ प्रायः त्यही टिमले चाहिँ जित सम्भव हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि यो दुई खेलको होइन हामीले एनालाइसिस गऱ्यौँ र अर्को खेल नेदरल्यान्ड्स र जापान बिच भएको थियो, ड्रमा टुङ्गिन पुगेको थियो, 2-2 गोल भएको थियो होइन। डलासमा भएको यो खेल निकै नै रोमाञ्चक रहेको थियो। सो यो खेलको बारेमा चाहिँ अलिकति केही कुरा गरौँ न। जस्तै अब विश्वकपमा नेदरल्यान्ड्स पनि एउटा टफ टिम मानिने गर्छ होइन, र जुन किसिमको फाइट जापान पनि केही वर्षदेखि राम्रो फुटबल खेल्दै आइरहेको छ होइन, र जुन किसिमको फाइट दिएको छ तारिफ योग्य पनि रहेको छ जापानको लागि।
एक्ज्याक्टली, म फाइट भन्दा पनि मैले चाहिँ के भन्छु भन्दाखेरि मैले फर्स्ट दिन पनि भनेको थिएँ, एसियन टिमलाई अब कम आँक्न चाहिँ मिल्दैन पक्कै पनि। वर्ल्डको मैयौँ भन्ने टिमहरूलाई पनि हराउँदै आइरहेको अवस्था छ। अस्ति साउथ कोरियाले पनि जितिसकेको अवस्था छ। के अरे हजुरको जापान र नेदरल्यान्डको गेम जुन अब सहज रूपमा नेदरल्यान्ड भनिसकेपछि जहिले पनि सेमी फाइनल खेलिरहेको टिम होइन, पक्कै प्राय जसो चाहिँ सेमी फाइनलसम्म चाहिँ खेलिरहेको टिम हुन्छ।
पक्कै पनि सायद 22को वर्ल्ड कपमा पनि सम्भवतः सेमी फाइनल कि क्वार्टर फाइनलको यात्रासम्म चाहिँ तय गरेको थियो,
एक्ज्याक्टली, भन्न खोजेको नेदरल्यान्ड आफूले आफूलाई चाहिँ वर्ल्ड कपमा जहिले पनि एउटा वर्ल्ड प्रुभ गरिरहेको टिममा आफूले आफूलाई चाहिँ वर्ल्ड फुटबलमा जहिले पनि अब्बल हो भन्ने खालको एउटा सन्देश चाहिँ जहिले पनि दिइरहेको अवस्था छ।
प्रुभ गरेर आएको छ,
र जापानले पनि अब विगतमा भनौँ न अब एसियाको टिमहरू पहिलाको तुलनामा भन्दा पनि अहिलेको अवस्थामा धेरै नै माथि हामी देख्न सक्छौँ। जस्तो कतारले भर्खरै ड्र पनि खेल्यो होइन, कतार जस्तो हाम्रो अब अहिलेको अवस्थामा कतारलाई निकै नै कमजोर आँकिएको टिम रहेको थियो होइन, तर पनि कतारले जुन किसिमको लास्ट मोमेन्ट इक्वलाइजर गर्यो होइन, सो 1-0 नै त्यहाँसम्म लानु र लास्ट मोमेन्टमा इक्वलाइज गर्नु भन्नु नै कतारले पनि के सन्देश दिइसक्यो भने हामी एसियन कन्ट्री चाहिँ we are not underdog, हामी we are not underdog, हामी अन्डरडग चाहिँ होइनौँ, हामी जित्न आएको छौँ, हामी खेल पस्किन आएको छौँ, हामी कुनै पनि टिमसँग खेल्न तयार छौँ, कुनै पनि टिमलाई जित्न पनि तयार छौँ भन्ने खालको सन्देश चाहिँ एसियन टिमहरूले दिइसकेको अवस्था छ।
रहेको थियो। पक्कै पनि खेल्न मात्र आएका होइनौँ, पक्कै पनि
र साउथ अफ्रिकाले पहिलो गेम जितिसकेको, साउथ कोरियाले पहिलो गेम जितिसकेको छ, कतारले ड्र गरिसकेको अवस्था छ। भनेपछि हिजो जापानले नेदरल्यान्ड जस्तो टिमलाई पनि
ड्र खेलेको थियो 2-2मा।
2-2 रोकेको अवस्था, जबकि जापानले त्यो डिफेन्सिभ फुटबल पनि खेले भन्नाले दुवै टिम एग्रेसिभ फुटबल खेलिरहेको अवस्था थियो होइन।
पक्कै पनि
सो हामी चाहिँ कमजोर छैनौँ भन्ने खालको जुन जापानले पनि विश्व फुटबलमा त्यो सन्देश दिइसकेको अवस्था छ।
जापानले जुन किसिमको फुटबल खेलेको छैन त्यो त प्रशंसा गर्न लायक पनि रहेको छ। तर जापानिज त्यो फ्यान्सहरू स्टेडियममा त्यो लगातार वर्ष भइरहेको छ, स्टेडियममा जुन त्यो फोहोरहरू हुन्छ होइन कलेक्ट गरेर लाने त्यो एउटा ह्युम्यानिटी पनि त्यो दर्शाउँछ होइन।
पनि त्यो एउटा कल्चर डेभलप पनि हो। अब जापानको त्यो हरेक वर्ल्ड कपमा हामीले सुनि पनि रहन्छौँ, देखि पनि रहन्छौँ, उनीहरूको चेन्जिङ रुमदेखि लिएर प्लेयरहरू आफैले पनि जुन उनीहरूले युज गरिसकेको चेन्जिङ रुमहरू छ, खेल सकिसकेपछि रिजल्ट आफ्नो ठाउँमा छ, तर उनीहरूले जुन उनीहरूको जुन कल्चर छ, उनीहरूको त्यो स्कुलिङ छ भनौँ न, त्यो सानैदेखिको स्कुलिङ छ होइन। सो त्यो एउटा वर्ल्डलाई राम्रो मेसेज दिने काम पनि गरिरहेको अवस्था छ।
सो अर्को खेल अब स्विडेन र टुनिसिया बिचको जुन खेल रहेको थियो 5-1मा अन्त्य हुनु पुग्यो त्यो खेल र स्विडेनले गजबको जित हात पारेको छ होइन। फुटबलमा स्विडेन पनि एउटा राम्रो टोली मानिने गर्छ। सो यो खेललाई अलिकति विश्लेषण गर्दाखेरि चाहिँ कसरी गर्न सकिन्छ?
होइन, स्विडेन लगातार विश्वकप खेलिरहेको टिम थियो होइन। ट्युनिसिया धेरै पछि फेरि वर्ल्ड कपमा ब्याक भएको टिम हो। पक्कै पनि ट्युनिसिया पहिला चाहिँ एउटा ट्युनिसियाले राम्रै फुटबल खेलेर वर्ल्ड कपमा राम्रै आफ्नो ठाउँ पनि स्थापित गरिरहेको अवस्था थियो र बिचमा ट्युनिसियाको खेल स्तर र वर्ल्ड कपमा सहभागिता त्यति कम हुँदै गएको अवस्था पनि थियो होइन। धेरै पछि ट्युनिसिया कमब्याक पनि भएको थियो। अब सायद अब त्यो स्विडेन लगातार खेलिरहेको अवस्था छ। पक्कै पनि ट्युनिसियालाई त्यति भनौँ न एउटा राम्रो उस मध्येमा मानिएको चाहिँ पक्कै पनि थिएन र त्यही अनुसार रिजल्ट पनि आयो। स्विडेनले राम्रो फुटबल खेल्यो, 5-1 को रिजल्ट एउटा भनौँ न त्यति 5-1 होला भन्ने चाहिँ लागेको थिएन पक्कै पनि, तर फुटबल हो, ब्राजिल जस्तो टिमले पनि साथ खाएको अवस्था छ विगतमा होइन। सो फुटबलमा भन्न सकिँदैन कुन बेला के हुन्छ, तर 5-1 was not expected for me। मेरो लागि चाहिँ त्यो 5-1 चाहिँ एक्सपेक्ट थिएन टुनिसिया र स्विडेनको। It's unfortunate for Tunisia, तर स्विडेनले राम्रो फुटबल खेलेको थियो।
यसपालि 32 देशबाट 48 देशमा आएको छ यो प्रतियोगिता होइन, 48वटा देश। त्यही भएर हामीले धेरै नयाँ टिम पनि देखिरहेको छौँ, तर इटालीलाई हामी विश्वकपमा चाहिँ मिस गर्नेछौँ।
एक्ज्याक्टली, अब इटाली भन्ने बित्तिकै वर्ल्ड कप र भनौँ न मैले भने नि अब वर्ल्ड कप भन्ने बित्तिकै अब ब्राजिल, जर्मनी, अर्जेन्टिना, इटाली होइन, फ्रान्स होइन भन्ने टिमहरू, स्पेन भन्ने टिमहरू यो मुखमै आउँछ कि सम्झिराख्नु चाहिँ पर्दैन। भनेको आफूले आफूलाई विश्व च्याम्पियन बनाइसकेको टिमहरू, आफूले आफूलाई चाहिँ हामी विश्व च्याम्पियन भइसकेको टिमहरू मध्येमा सबै पर्छ र इटाली जस्तो टिम लगातार विश्वकपमा छनौट नहुनु भन्नु एउटा त्यो चाहिँ एउटा दुःखद समाचार हो विश्व फुटबलको लागि चाहिँ होइन। म पर्सनली अब इटाली फुटबलको समर्थक नभए पनि इटाली जस्तो टिम एउटा भनौँ न इटालीले जब 2006 को वर्ल्ड कप जिताएको थियो होइन, त्यो क्यानाभारोको क्याप्टेनसिपमा मलाई एकदमै मन परेको थियो। त्यो क्यानाभारो एउटा वर्ल्ड फुटबलमा त्यति बेला सायद वान अफ बेस्ट डिफेन्डर, एउटा FIFA player of the year पनि पाए जस्तो, I think ब्यालेन्डियर पाए जस्तो लागेको थियो। त्यो ब्यालेन्डियर हो कि होइन I don't know, मैले बिर्सेँ त्यो चाहिँ, तर one of the best football award चाहिँ पाएको जस्तो लागेको थियो मलाई।
award पाउनु
त्यस्तो त्यस्तो टिम माटाराजी जस्तो प्लेयर होइन जुन फ्रान्सलाई जितेको थियो होइन, त्यो त्यो त्यस्तो टिमहरू, इटाली जस्तो टिम एउटा छुट्टै इतिहास बोकेको टिम वर्ल्ड कपमा देख्न नपाउँदा चाहिँ एकदम दुःख लाग्छ। म नभएर सायद एक्ज्याक्टली वर्ल्ड फुटबललाई नै त्यो अलिकति दुःख लागेको छ।
सारा फुटबल प्रेमीलाई। स्टिल 32बाट 48 हुँदा पनि इटाली अटाउन नसक्नुको कारण सम्भवतः केही वर्षबाट अलिकति खराब प्रदर्शन पनि रहेको छैन इटालीको, त्यही हिसाबले पनि हुनसक्छ।
एक्ज्याक्टली,
नभए 32मा अटाउने वा भनौँ वर्ल्ड कप जितिराख्ने टोली, त्यो टोली अहिले आएर 48वटा टिम हुँदा नि विश्वकप नखेल्नु भनेको
अनि एक्ज्याक्टली अब यो यसलाई छनौटको कुराहरू पनि भन्न सकिन्छ। छनौट आफ्नो कन्टिनेन्टमा खेलिन्छ होइन, धेरै कुराहरू हुन्छ र अन्तिममा एउटा पेसिफिक सेलेक्सन जस्तो पनि खेलिन्छ क्यारे, ओसियाना सेलेक्सनहरू पनि खेलिन्छ। त्यसमा पनि इटाली हार्न पुगेको अवस्था रह्यो र त्यसले गर्दाखेरि इटालीलाई अलिकति धक्का पुग्यो होइन त्यो कुराहरू। तर इटालियन फुटबल अब सिरिया ए जस्तो लिग वर्ल्डमा जुन अहिले पनि प्रख्यात छ होइन, अब एसी मिलान, इन्टर मिलान, युभेन्टस जस्तो टिमहरू च्याम्पियन्स लिगमा खेलिरहेको अवस्था छ भनिसकेपछि त्यहाँको फुटबल कमजोर छ भन्नु चाहिँ त्यति सुहाउँदैन।
सुहाउँदैन।
तर पनि अब राष्ट्रिय टिमलाई चाहिँ ग्रास उनीहरूको फुटबल डेभलपमेन्ट चाहिँ कस्तो छ भन्ने कुराहरूलाई चाहिँ केन्द्रित गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब त्यसमा चाहिँ अब कोचेसहरू राम्रो नभएर हो कि अथवा केही कुराहरू हुनसक्छ पक्कै पनि। अब हामी यहाँ बसेर धेरै कुराहरू चाहिँ औल्याउन चाहिँ सक्दैनौँ, तर पनि इटाली जस्तो टिम आफैमा विश्वकप खेल्ने टिम होइन, सो पक्कै पनि इटालीलाई हामीले चाँडो फेरि वर्ल्ड कपमा फेरि कमब्याक गरेको देख्न सक्छौँ।
सो यो त रहेको थियो पछिल्लो चारवटा खेलको पोस्ट म्याच एनालाइसिस होइन। अब प्री म्याचतर्फ जाउँ। भरे एउटा खेल रहेको छ स्पेन र काबो भर्डेको बिचमा 10:45मा रह्यो। त्यस पश्चात भोलि अर्थात् राति 12:45देखि अरू अन्य 3 खेल पनि रहेको छ होइन। सो अब सुरु हुने खेल स्पेन र काबो भर्डे बिचको जुन खेल रहेको छ त्यसमा चाहिँ तपाईँको प्रेडिक्सन चाहिँ के रहनेछ?
प्रेडिक्सन भन्दा पनि अब जाइन्ट अहिलेको 2010 पछि फुटबलमा भनौँ न वर्ल्ड कपमा स्पेनले आफ्नो छुट्टै स्थान बनाइसकेको अवस्था छ।
वर्ल्ड कप
वर्ल्ड फुटबलमा जहिले पनि एउटा वर्ल्ड कपको लागि दावेदार टिममा होइन, एउटा दावेदार टिम भनेर
दावेदार पक्कै पनि सोकेस गर्दै आइरहेको छ।
अगाडि आइरहेको अवस्था छ। त्यसमा अब नयाँ टिम भनौँ न, यो त भर्खर नयाँ टिम हो होइन, काबो भर्दे भन्ने चाहिँ अब एउटा नयाँ टिम र लगभग जर्मनी र कुरासाओ र स्पेन र काबो भर्दे भन्ने को लगभग खेल एनालाइसिस त्यसरी पनि गर्न सकिन्छ। तर पनि अब खेल हो भन्न सकिँदैन, अब कस्तो टिम छ के छ भन्ने कुराहरू हामी पनि त्यति जानकार चाहिँ छैनौँ काबो भार्देको विषयमा चाहिँ। पक्कै पनि अब एउटा राम्रो खेल हेर्न पाइयोस् भन्ने सबैको अपेक्षा हो होइन। वर्ल्ड कप जस्तो स्टेजमा आइसकेपछि एउटा राम्रो खेल हेर्न पाऊँ, राम्रो एउटा रोमाञ्चक खेल हेर्न पाऊँ होइन, त्यस्तो खालको एउटा गेमहरू हेर्न पाऊँ, नेदरल्यान्ड जापानको जस्तो गेम हेर्न पाऊँ भन्ने खालको एउटा हुन्छ नि, त्यस्तो गेमहरू, मोरोको र ब्राजिलको जस्तो गेम हेर्न पाऊँ भन्ने खालको हुन्छ। सो त्यस्तो खालको गेमहरू भयो भने अलि दर्शकलाई त्यो एउटा रोमाञ्च पनि आउँछ होइन। सो अब हेरौँ, मलाई जहाँसम्म लाग्छ अब स्पेनले चाहिँ सहज तरिकाले जित्छ जस्तो लाग्छ। मेरो प्रेडिक्सन पनि भन्नुहुन्छ यसमा चाहिँ मेरो अब स्पेनले 4-0 जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो 4-0 फेभरेट स्पेन र 4-0।
एक्ज्याक्टली, हजुर।
सो पक्कै पनि स्पेन अहिले पछिल्लो जुन भनौँ न दुई डिकेडबाट निकै नै उत्कृष्ट फुटबल खेल्दै आइरहेको छ होइन। र स्पेनकै घरेलु क्लबहरू बार्सिलोना भयो, रियल माड्रिडहरू पनि भयो होइन। र स्पेनमा जुन पहिले रहेको थियो जुन इनिएस्टाहरू खेल्दाखेरिको अवस्था र अहिले जुन नेमारहरू आउँदाखेरिको अवस्था रहेको छ, त्यहाँनिर प्लेयर त चेन्ज भयो तर जुन त्यो मोटिभ रहेको छ नि विश्वकपमा आफ्नो गेम देखाउने, त्यो स्पेनबाट धेरै राम्रो आएको छ।
अनि एक्ज्याक्टली अब स्पेनको एउटा कल्चर, फुटबल कल्चर छ होइन, त्यो एउटा भनौँ न उनीहरूले त्यो फिलोसफी छ उनीहरूको, त्यो एउटा ग्रास रुटदेखि लिएर नेसनल टिमसम्म आउँदाखेरि त्यही खालको फुटबल खेलेर त्यस भनौँ न अहिले पनि 2010 को फुटबल हेर्नु र अहिलेको 2026 को वर्ल्ड कप हेर्नुहोस् होइन, स्पेनको गेममा प्लेयरहरू चेन्जेस छ, एउटा सर्टेन कुराहरू चेन्जेस होला, केही चेन्जेस छ होइन, तर मोटिभ भनेको उनीहरूको फिलोसफी भनेको एउटै खालको फुटबल छ।
केही चेन्जेस होला।
उनीहरूले पासिङ फुटबललाई चाहिँ प्राय एकदमै बढी फोकस गरेको अवस्था छ होइन। उनीहरूको मिडफिल्ड जहिले पनि राम्रो छ, उनीहरूको सबैभन्दा बेस्ट पार्ट नै मिडफिल्डरहरू हुन्छ होइन। स्पेनको चाहिँ यो फुटबल भनौँ न यो वर्ल्ड कपमा पनि लगभग त्यस्तै छ। आफूले आफूलाई चाहिँ जहिले पनि एउटा उदाहरणको रूपमा स्पेनले स्थापित गरेको छ वर्ल्ड फुटबलमा चाहिँ।
सो स्पेन र काबो भर्डे बिचको खेलमा 4-0 है।
एक्ज्याक्टली
र अर्को खेल बेल्जियम र इजिप्ट बिच हुनेछ, त्यसमा चाहिँ के रहेको छ हजुरको प्रेडिक्सन?
यो अलि निकै कम्पिटेटिभ फुटबल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब एकातिर बेल्जियम जस्तो टिम छ होइन, अब निकै नै उत्कृष्ट टिम मध्येमा गनिन्छ बेल्जियम। इजिप्ट आफै पनि अब मोहम्मद सलाह जस्तो खेलाडीको नेतृत्वमा रहन्छ टिम होइन। सो इजिप्ट पनि आफूले आफूलाई विगतको वर्ल्ड कपदेखि अलिकति छुट्टै तरिकाले एउटा आफूलाई प्रेजेन्ट गर्दै आएको अवस्था छ। सो टफ हुन्छ म्याच, यो निकै नै टफ म्याच हुन्छ यसमा। तर पनि अब केही कुराहरूले चाहिँ अलिकति म चाहिँ बेल्जियम 1-0
बेल्जियमले 1-0 हराउँछ। अघि भने बेल्जियमको टिम पनि राम्रो छ तर कम्पिटिसन त टफ रहने गर्छ
हराउँछ। कम्पिटिसन चाहिँ टफ हुन्छ, बेल्जियम चाहिँ लास्ट अब 1-0ले चाहिँ जित्छ।
भन्ने प्रेडिक्सन रहेको छ।
ए हजुर।
अर्को खेल साउदी अरेबिया भर्सेस उरुग्वे,
यो म्याच पनि अब मैले भनिहालेँ, अब एसियन कन्ट्रीहरूले आफूले आफूलाई प्रुभ गर्दै आइरहेको अवस्था छ। इभन मैले भनिहालेँ फर्स्ट म्याचदेखि साउथ कोरियाले आफ्नो विनिङ भन्नाले विनिङबाट क्याम्पेन आफ्नो स्टार्ट गरेको छ होइन। यता कतारले लास्ट मोमेन्टमा आएर 1-1
मोमेन्टमा गोल आएर स्विजरल्यान्ड विरुद्ध सम्भवतः त्यहाँ।
स्विजरल्यान्ड जस्तो टिमलाई, जबकि भर्खरै भएको फ्रेन्डली म्याचमा स्विजरल्यान्डले जोर्डनलाई राम्रै स्कोरले हराएको अवस्था थियो। सायद I think 3-0 or 3-1 something भएर स्विजरल्यान्डले जितेको अवस्था थियो। र वर्ल्ड कप जस्तो स्टेजमा आइसक्दाखेरि स्विजरल्यान्ड जस्तो टिमलाई पनि कतारले 1-1मा
सो अन्तिम खेल रहेको छ इरान र न्युजिल्यान्ड बिच होइन। सो के रहनेछ, दुवै उस्तै उस्तै टोली
एक्ज्याक्टली अब इरान एउटा एसियन कन्ट्री होइन, न्युजिल्यान्ड अब भनौँ न एउटा छुट्टै ओसियाना खेलेर वर्ल्ड कपसम्म पुगेको टिम हो। सायद न्युजिल्यान्ड निकै नै मोटिभेट भएर त्यो अवस्था एक्ज्याक्टली धेरै नै मोटिभेट भएर पुगेको अवस्था छ होइन।
विश्वकपमा प्रवेश गरेको छ।
त्यसपछि इरान अब आफूले आफूलाई एसियामा जहिले पनि अब्बल टिम मध्येमा एक स्थापित गरेको टिम हो इरान।
एक
सो इरानले पनि विगतका वर्ल्ड कपहरूमा केही अप्रत्याशित नतिजाहरू दिइसकेको अवस्था छ र यहाँसम्म आइसक्दाखेरि 2026सम्म आइसक्दाखेरि चाहिँ मैले भने नि, अघि पनि मैले भनिरहेको छु, एसियन कन्ट्रीले विगतमा धेरै ठुला टिमहरूलाई पनि हराइसकेको अवस्था छ, हराइरहेको अवस्था छ। अहिलेको वर्ल्ड कपमा पनि आफूले आफूलाई त्यही अनुसारले स्थापित गरिसकेको टिमहरू छ र इरानले पनि पक्कै पनि त्यो अवसर चाहिँ गुमाउँदैन जस्तो लाग्छ। आफूले आफूलाई अरू एसियन कन्ट्रीहरूले जुन तरिकाको रिजल्ट दिइरहेको अवस्था छ, इरानले पनि त्यो रिजल्ट हेरेर आफूलाई चाहिँ सायद त्यो रिजल्टले गर्दाखेरि उनीहरूले आफूलाई पनि ओहो सबैले सक्दो रहेछ, हामीले पनि सक्छौँ भन्ने खालको एउटा मोटिभेसन, एउटा मोटिभेट भएको अवस्था छ। एसियन कन्ट्रीहरूको जुन रिजल्ट आइरहेको अवस्था छ त्यसले पनि एउटा छुट्टै मोटिभेट गरेको अवस्था छ इरानलाई। न्युजिल्यान्ड पनि अब ओसियानामा भनौँ न एउटा टफ टिमहरूलाई हराएर वर्ल्ड कप क्वालिफाई भएको टिम हो। सो एउटा निकै कम्पिटेटिभ फुटबल हामीले देख्न सक्ने अवस्था रहन्छ। I don't know, यो पनि जहाँसम्म लाग्छ मलाई यो 1-1 ड्र हुन्छ जस्तो लाग्छ।
सो 1-1 ड्र देखेको छ, किनभने टफ कम्पिटिसन रहनेछ जस्तो आकलन। आज अलिकति टफ कम्पिटिसनै रहेको छ। जुन स्पेन, जुन तपाईँले भन्नुभयो स्पेनको खेल बाहेक अरू चाहिँ अलिकति टफ देखिएको छ।
एक्ज्याक्टली। अब सबै प्राय वर्ल्ड कपसम्म आइसक्दाखेरि काबो भार्दे चाहिँ एउटा नयाँ टिम भएको अवस्थाले गर्दाखेरि चाहिँ स्पेन जस्तो जाइन्टसँग खेल्दाखेरि चाहिँ केही आफूले आफूलाई कतिको सम्हाल्न सक्छ भन्ने कुराहरू चाहिँ रहन्छ। यदि सम्हाल्न सकेको अवस्था रह्यो भने एउटा निकै उत्कृष्ट फुटबल हेर्ने अवसर पनि मिल्न सक्ने अवस्था रहन्छ। तर जुन तरिकाको स्पेनको फुटबल छ पक्कै पनि काबो भार्देको लागि एउटा धेरै ठुलो माइलस्टोन एउटा भनौँ न एक्ज्याक्टली त्यो देखिने सक्छ।
एचिभ गर्नुपर्ने।
र बाँकी गेमहरू चाहिँ बाँकी तिनवटा गेम चाहिँ एकदमै टफ गेम हुन सक्ने सम्भावना बढी देख्छु म।
सो यदि काबो भर्देले त्यो सरप्राइज गर्यो भने हामी हुन तयार छौँ, because football is जुन फुटबल कम्पिटिसनमा राम्रो देखिन्छ।
एक्ज्याक्टली। कुनै पनि मैले अघि पनि मैले भने 1 + 1 is not 2 in football के, त्यो 1 1 2 भन्ने खालको हुँदैन फुटबलमा। कुनै पनि टिमले कुनै पनि टिमलाई हराउन सक्ने सामर्थ्य चाहिँ राख्छ। त्यही हो, अब फुटबल त्यो दिनको फुटबल चाहिँ कुन टिमले राम्रो खेल्छ, आफूले आफूलाई कसरी उभ्याउँछ, त्यो मोमेन्टम, त्यो प्रेसर कसरी ह्यान्डल गर्छ, टेक्निकल ट्याक्टिकल कुराहरूमा आफूले भन्नाले आफ्नो टिमलाई कसले कसरी अव्वल राख्न सकिन्छ भन्ने कुराहरूमा जसले त्यसमा फाइदा उठाउन सक्छ त्यही टिमले पक्कै पनि जित्छ।
पक्कै पनि आज यस विश्वकप म्याच सेन्टरमा दोस्रो पटक आउनुभएको छ। सर्वप्रथम धन्यवाद व्यक्त गर्न चाहन्छु र फेरि पनि विश्वकप हेर्नुहोस्, अझै पनि एक महिनाभन्दा बेसी त रहनेछ। सो फेरि पनि तपाईँसँग यहीँ कुराकानी गर्न पाऊँ भन्ने आशा गर्दछु।
पक्कै पनि धेरै धेरै धन्यवाद। हामी फुटबल विश्वकप धेरै लामो छ, निकै गेमहरू बाँकी नै छन्, ग्रुप स्टेजका गेमहरू बाँकी छन्, राउन्ड अफ 16को गेमहरू बाँकी छन्, त्यसपछि सेमी फाइनल, फाइनल थर्ड प्लेसको गेमहरू निकै जहाँसम्म एक महिना 15 दिनको लगभग गेमहरू रहन्छ। सो आशा गरौँ फेरि पनि भेट हामी हुने नै छौँ।
पक्कै पनि धन्यवाद तपाईँलाई पनि।
धन्यवाद केटिएम दैनिकलाई।
र आज हामीसँग गेस्ट हुनुहुन्थ्यो रविन श्रेष्ठज्यू, पूर्व राष्ट्रिय खेलाडी, साथसाथै नेपाल पुलिसको कोच पनि हुनुहुन्थ्यो। प्रत्येक दिन हामी आउनेछौँ प्री म्याच र पोस्ट म्याच एनालाइसिस लिएर। हेर्दै गर्नुहोला केटिएम दैनिक म्याच सेन्टर।